अङ्कलको लागि अब केही न केही प्रोभाइड गरिदिन्छु, आउनु। किनिदिउँ भनेर सोचिरहेको छु। यसको कति छ प्राइस? 35। अरू के खाने? यति माथि पुगिरहेको पनि आएर पनि है, माथिबाट लिएर आएर यहाँ केही न केही खानेकुराहरू प्रोभाइड गरिदिइसकेँ। Hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अनि माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो आजको दिन भने चाहिँ हल्का घामहरू लागिरहेको छ होइन, अनि तपाईँहरूलाई अलिकति नयाँ नयाँ जग्गाहरू एक्सप्लोर गरेर देखाउँ भनेर। सो आज हामी नयाँ जग्गा जाँदैछ, त्यो चाहिँ अब है प्रेमितको अब दिदीकोमा हो। त्यो जग्गा चाहिँ म पनि गएको छैन कि गाइस। अब त्यो जग्गाहरू कस्तो छ के छ है, त्यो सबै कुराहरू आज तपाईँहरूलाई देखाउने हो। ल त गाइस, ढिलो नगरी है प्रेमितलाई फेरि बजारसम्म रिसिभ गर्नु पनि जानुपर्ने छ हो। आज चाहिँ एकदम मोटर भ्लग हुन्छ। ल त गाइस, अहिले भने चाहिँ रानी चाहिँ स्टार्ट भइदिइसकेको छ हो। अब राइटमा जानुपर्ने छ। आज धेरै लामो बाटो कुद्दैछ मेरो रानी है। सो हामी जानुपर्ने चाहिँ यता जोरथाङ साइड हुन्छ हो। अब एकछिन गएर प्रेमितलाई बजारमा रिसिभ गरेर आउनुपर्ने हुन्छ गाइस। ल अब यहाँदेखि निस्किनुपर्छ हो, अन्त एकैचोटि बजारमा गएर भेट्नुपर्छ गाइस। रानीमा पनि हावा लगाइदिइसकेँ, किनभने अलिकति मेन्टेन गरेर जानुपर्छ नि त, त्यो भयो। अलिकति हावा कम्ती थियो, सो हावा पनि लगाइसकेँ। अब चाहिँ प्रेमितलाई पर्खिरहेको छु हो, अनि यहाँदेखि निस्किनु पर्ने हुन्छ गाइस। गाइस फाइनली प्रेमित पनि आइपुगेछ हो।
हेलो।
आज दिदीकोमा जानु पाएर खुसी छ?
एकदम, तर अलिक ढिलो हुँदैछ नि हामीलाई।
अलिकति ढिलो चाहिँ भइसक्यो, अब निस्किँदै गरेको हो। जानुपर्ने निकै टाढो छ गाइस। लु जाउँ ल, ल आउनु जाउँ, रेडी?
सो गाइस, अब चाहिँ हामी यहाँबाट हिँडेको। अब तपाईँहरूलाई बिचबिचमा के के देखाउनु पर्ने कुराहरू छ हामी देखाउँछौँ। र आज चाहिँ दिन पनि एकदमै दिनले पनि साथ दिइरहेको छ गाइस है। है बुबु, आज हिँड्ने दिनमा मजाले भानु जयन्ती अनि सबैजनालाई धेरै धेरै भानु जयन्तीको सबैलाई शुभकामना छ है साथी।
आज चाहिँ राम्रो।
हामी चाहिँ भानु जयन्तीमा यसरी डुल्नु गएको अब दिदी घर हो। जाउँ। सो गाइस, यहाँ देख्नु सक्नुहुनेछ अहिलेको पानीले चाहिँ फिलहाल कति ड्यामेज गर्दैछ भनेर। हेर्नुहोस्, यत्रो ठुलो उयो झरेछ, पहिरो झरेछ। यहाँ त बुबु माथि ग्यारेज त्यो उयो पो थियो त नि, गाडीहरू सफा गर्ने ठाउँ यस्तो बनाइदिएछ होला।
पानी झन् ट्राभल गर्नेलाई पनि साह्रो हो गाइस, तर हामी चाहिँ आज निस्केको हो घरदेखि, के भइरहेको छ नि त। चाहिँ यहाँनिर फ्युल हाल्ने ठाउँमा आइपुगिसक्यो। अब चाहिँ फ्युल हाल्नुपर्ने हुन्छ हो। अस्ति देन्ताममा पनि हाल्नु त हालेको थियो, अब कम्ती कम्ती मात्रै हाल्छु, किनभने आज देन्ताममा हालेर आएको छु नि त, सो पुग्दैन होला भनेर हालिराखौँ भनेर है। रिजर्भको लागि पनि हामी हालिराख्नुपर्छ नि त, तेल हाल्नुपर्ने हुन्छ गाइस। अब चाहिँ ल गाइस, रानीमा तेल हाल्दा गरेको अवस्था हो। रानीलाई फ्युल गरिदिइराखेको नि त, किनभने कम्ती कम्ती भए पनि हिजो हालेर आएको थिएँ, तर पनि हालिराखेको है। यहाँनिर रेडी हुँदैछ। अन्त फ्युल पनि हालिसक्यो हो, अब जाउँ ल। ल गाइस, हाम्रो जानुपर्ने चाहिँ यतापट्टि हुन्छ हो।
गाइस, अहिले भने चाहिँ कलुक पुगिसकेछौँ हामी। अब चाहिँ जाउँ नि डाइरेक्ट। र यहाँको नजारा चाहिँ यस्तो रहेछ, कस्तो दामी घाम लागिरहेछ। अब चाहिँ यो बाटो चाहिँ हामी सोरेङ लाग्छ।
आउने हो, जाने बेला पनि
हो सो गाइस, यहाँनिर चाहिँ यस्तो अचम्म रहेछ कि माथितिर चाहिँ घाम लाग्दैछ, तर यहाँनिर चाहिँ पानी पर्नु खोज्दै रहेछ। हेर्नुहोस् है, दिनै कालो रहेछ यहाँनिर चाहिँ। परतिर हेर्नु त बादल खल्लै भएर आएको।
गाइस। अहिले भने चाहिँ हो उताबाट आएर पनि एकछिन रेस्ट गरेको, किनभने हातहरू छ्याप्पै दुखेको जस्तो भयो हो। प्रेमित पनि पुरा गल्यो अरे बाइकमा है, उसलाई त्यस्तो बेसी बानी पनि छैन, त्यो भएर चाहिँ गाइस गल्यो तपाईँ। हँ, मेरो पनि हातहरू यस्तो छ्याप्पै भयो बेसी पक्रेकोले गर्दा के। अन्त अब चाहिँ यहाँनिर हल्का एउटा सानो मानेहरू जस्तो रहेछ गाइस, दामी रहेछ। तर अस्ति पनि यो जग्गा म देखाउँ भनेर सोचिरहेको थिएन, तर अस्ति आउँदाखेरि देखाउनु पाइनँ। आज चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु हो गाइस तपाईँहरूलाई। गाइस माने चाहिँ यस्तो दामी रहेछ है, क्या ठुलो रहेछ है, दामी लाग्यो।
तपाईँले बाइकको यो छिक्कै उठाउँदा यो उछिटेर आएको थियो कि यस्तोमा यस्तै रहेछ, यहाँ पो रहेछ।
ए अँ, पुरा मैला पस्छ नि, हेर्नु न माने गाइस। घुमाउने लु, घुमाउनु यताबाट घुमाउँदै जानु न, यही होला। सो गाइस प्रेमितले घुमाउनु गइरहेको छ।
यो यस्तो हेभी गरौँ रहेछ होइन, कस्तो साह्रो परेको जस्तो हुँदो रहेछ ठेल्नुको लागि, तर गरौँ चाहिँ गरौँ, घन्टीलाई भेट्दो रहेछ।
त्यसले चाहिँ घन्टी भेट्नु।
लु जाउँ है।
सो गाइस, अब चाहिँ घुमाइसक्यो मानेहरू होइन, अब चाहिँ हामी जाँदैछौँ फेरि पनि, किनभने रेस्ट गरेको नि पुरा साह्रो पऱ्यो नि।
पुरै साह्रो पऱ्यो।
सामी अब चाहिँ गएको।
रेस्ट चाहिँ लिनुपर्छ है,
गाइस, घाम चाहिँ हराइसकेको छ र यो फग लागिरहेको छ हो। अब चाहिँ पानी सुरु हुन आँटेको जस्तो लाग्दैछ नि।
अहिले दिन राम्रो चाहिँ
यस्तो भएर अन्धकार भएर आयो ठ्याक्कै। हेर्नुहोस्, यो छाँगा चाहिँ पहिला यस्तो थिएन, अहिले पानी बढेर चाहिँ यस्तो भएको रहेछ। दामी भएछ नि बाबु।
दामी देख्छ।
फाइनली गाइस, हामी चाहिँ सोरेङ पुगिसकेको छौँ। रोकिनु बाबु, रोकिनु पर्छ।
रोकिनु होला नि, के गर्नु पर्छ। हामी खाजा खान आइरहेको छ हो। बाइक चाहिँ पल्लोपट्टि पार्क गरेर आइसकिसकेँ। अनि एकदम भोक लागिरहेको छ नि त, किनभने बिहानदेखि खाना नखाइ हिँडेको है। अनि त्यो भएर चाहिँ प्रेमितले पनि नखाइ आएको रहेछ। अब यहाँनिर चाहिँ मेरो लागि चाहिँ मोमो, बिफ मोमो मगाइरहेको छ। प्रेमितको लागि के मगाउनु भयो? थुक्पा, चिकन थुक्पा मगाइरहेको छ हो। खानुपर्ने हुन्छ गाइस। प्रेमितलाई चाहिँ यहाँनिर खाजा कसरी खम भइरहेको छ अरे, के भएको छ अरे भनिदिनु त ओठ।
मैले यहाँ ओठ पिल्चिरहेको छ कि त्यो तातो तातो पिरोहरू पस्यो भने डरलाग्दो पोल्छ नि त। अन्त मैले अहिले पो सोचेँ कसरी थुक्पा चाहिँ किन मगाएछु भनेर सोचेँ।
पुरा पोल्छ लागेपछि, किनभने यस्तो ओठमा पिल्छेको है। लागि चाहिँ मोमोहरू आइपुगिसक्यो। मेरो लागि मोमो हो, प्रेमितको लागि चाहिँ यहाँनिर चिकन थुक्पा छ हो। अब चाहिँ खानुपर्ने हुन्छ। हामीले खाजाहरू पनि खाइसकिसक्यो। अब चाहिँ यहाँनिर हल्का सौदाहरू किन्नुपर्ने छ हो। अनि यहाँनिर सौदाको लागि जाँदैछ, सौदा लाने हो। अनि यहाँनिर सौदाहरू किनिसकेर चाहिँ लाग्नुपर्ने हुन्छ गाइस हो। त्यस्तो भइदिइसकेछ मेरो चाहिँ हो। आम्बो, मेरो जुत्ताको हालत देख्यो
देख्यो त ल।
कस्तो भइसकेछ है। अब चाहिँ यहाँ पल्लोपट्टितिर सौदाहरू किन्नुपर्ने हुन्छ। छिटो छिटो गर्नुपर्छ, नभए पानी पर्छ ल। तपाईँलाई यो ब्यागमा चाहिँ हेभी सुहाउँदो रहेछ, तर बुद्धको ब्यागमा के सुहाए जस्तो लागेन? के के माग्दै हिँड्दो रहेछ हो। उसलाई चाहिँ अब म केही न केही खानेहरू कुराहरू प्रोभाइड गरिदिनु भनेर सोचिरहेको छु हो। अन्त चाहिँ यहाँनिर अब हेरौँ न के खान्छ हो, त्यही कुरा प्रोभाइड गरिदिन्छु। अङ्कलको लागि अब केही न केही प्रोभाइड गरिदिन्छु। आउनु, अब के खानुहुन्छ है त्यही कुरा प्रोभाइड गरिदिन्छु। आउनु आउनु, लु के खानुहुन्छ भन्नु। सो गाइस, अङ्कललाई चाहिँ म यहाँ तल्लोपट्टिबाट केही न केही खानेकुरा प्रोभाइड गरिदिन्छु भनेर सोचिरहेको छु। आउनु हुँदैछ। यो खानुहुन्छ? यो खान्छ? को हुनुहुन्छ यहाँ दोकानमा? हरू किनिदिउँ भनेर सोचिरहेको छु। यसको कति छ प्राइस? 35। अरू के खाने? यति यो र एउटा केही बिस्कुट दिनुहोस् न। हजुर हुन्छ। कति हो? 50। हुन्छ, एउटा प्लास्टिक दिनुहोस् न। हुन्छ, तपाईँलाई हो खानेकुरा मैले प्रोभाइड गरिदिएको छु ल। हजुर, ए खट्टु खान्छ? यस्तो खानुपर्छ ल, यस्तो खानेकुरा, अरू खानु यस्तो खानु हुँदैन ल। ल ल लु गाइस, अङ्कललाई मेरोबाट सानो ल मजाले लु जानु अङ्कल, बाई बाई बाई। ल माथि पुगिरहेको पनि आएर पनि है, माथिबाट लिएर आएर यहाँ केही न केही खानेकुराहरू प्रोभाइड गरिदिइसकेँ। अब चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ। प्रेमितले पनि सौदा गरिसक्यो होला। अब चाहिँ निस्किनुपर्छ गाइस। बिचरा केही न केही मागिरहेको थियो, पैसा दिएन, अब खट्टु खान्छ होइन, त्यो भएर चाहिँ मैले खाना नै प्रोभाइड गरिदिएको। अब खानु ठुलो हो नि त होइन, खट्टु त अरू बेला पनि खानु सक्छ, तर खट्टु नखाओस् भनेर मैले चाहिँ पैसा नदिएर चाहिँ केही न केही प्रोभाइड गरिदिएँ।
Bye bye.
तपाईँलाई पनि खुसी लाग्यो?
Good good very.
फाइनली मैले चाहिँ यहाँ सौदा गरिसकेको छु र बुबु र म चाहिँ अब निक्लिन्छ यहाँबाट। अब जाउँ है, अब पनि जानु निकै छ किनभने ओह्रालो जानुपर्छ हो। अब तलै गएर भेटौँ है घर पुगेर नै।
फाइनली हामी जाने ठाउँमा पनि आइपुगिसक्यो। रेमी दिदीको घर हो, प्रेमितको दिदीको घर आइपुगिसक्यो। मैले रानीलाई चाहिँ यहाँनिर पाक गरिसकेँ। कसको बसन्ती यहाँ राखेछ हो, पाल्देन भाइको जस्तो बसन्ती है, सेम पाल्देन भाइको रहेछ, तर कलर मात्रै डिफ्रेन्ट छ गाइस। अब जानुपर्ने हुन्छ, लु जाउँ दिदी भेट्नु जाने होइन। हाम्रो चाहिँ जानुपर्ने गाइस यता उकालो हुन्छ हो। पारिपारिको लोकेसनहरू हेर्नुहोस्, आज धेरै दिन बादमा घाम लागेर एकदम बबाल देखिदिरहेको छ हो। यहाँ त हेर्नु न, मकैहरू पनि खाने बेला भइसकेको छ गाइस, एकदम दामी प्रकारले हो। चाहिँ पहिला हामीले सुन्तला पनि लगेको थियो होइन, अझै पनि फल्नु थालिसकेछ। चिचिला लाग्दै रहेछ यहाँतिर हो। आम्मामा, पुरै बिटिटी फलेको रहेछ यहाँनिर। सुन्तला फल्नु थालिसकेछ है।
अस्ति पहिला पाकेको टाइममा आएको थियो।
अन्त त यहाँतिर त मकैहरू पनि पाकिसकेको हो कि के हो खास चाहिँ। आज हामी नयाँ जग्गामा आएको छ हो, त्यो भएर चाहिँ मकैहरू पनि सबै काटिसकेछ है।
यहाँ सजिलो बनाएछ।
अँ आम्मा, गरम छ हेभी फेरि हो। अब चाहिँ गरममा है लोकल काँक्रा खानुपर्ने हुन्छ एकदम दामी प्रकारले। वाउ, लोकल काँक्रा गाइस, तपाईँले खायो? तपाईँले खायो लोकल काँक्रा?
खाएँ त, दामी लाग्यो मलाई।
दामी।
ओइ लु आउनुहोस् यहाँ, अनिरुद्ध आउनु न। किन चाहिँ खाएको अनि भागेको।
कस्तो शीतल भयो खाएर।
सो मेरो दिदी चाहिँ यहाँनिर
कुकिङ गरिरहेको छ है,
कुकिङ गर्दैछ हाम्रो लागि। यहाँ खाजा तातो तातो पाक्दैछ नि रेमी।
हामी माथि आएर पनि बिसाइरहेको छ हो। अब चाहिँ खानाहरू खानु पर्ने हुन्छ, किनभने घरदेखि चाहिँ खानाहरू नखाइ आएको थियो नि त। सो हामीले माथि चाहिँ खाजा मात्रै खाएको थियो हो। अब चाहिँ खानाहरू खानुपर्ने हुन्छ। सो खानाहरू खानुपर्छ गाइस। अब यहाँनिर हो नयाँ ठाउँ हो गाइस, कस्तो छ जग्गाहरू होइन, एकदम बबाल रहेछ। तर यहाँदेखि हेर्नु चाहिँ भ्यूहरू एकदम मजा आउँदो रहेछ नयाँ जग्गादेखि हो। अहिले तपाईँहरूलाई पनि देखाउनेवाला छु। आजको दिनमा चाहिँ है बल्ल बल्ल दिन खोलेर हेर्नु न, आम्बो क्या दामी देखिदिरहेछ। यो पारी पारीको खै कुहिरोले चाहिँ है पुरा म्याचिङ गर्छ नि त, हेर्नु त आम्माम। अब चाहिँ माम खानुपर्ने हुन्छ हो। यहाँ डल्ले पनि आइपुगिसकेछ माम, यहाँ चिकन रहेछ, अब खानुपर्ने हुन्छ। तपाईँले त स्टार्ट गरिसकेको?
दामी।
स्टार्ट पनि गरिदिएको।
खानुहोस् है।
यो चाहिँ के को अचार हो?
आप खानु नि।
आँप? अँ, नखाने, ल खानु।
यी यसरी
मेरो चाहिँ यहाँ चाहिँ गाइस अब खानुपर्ने हुन्छ हो। अहिले भने चाहिँ हामीले मामहरू पनि खाइसकिसक्यो हो। यहाँ चाहिँ नानी रहेछ, सानो नानी रहेछ हो, प्रेमितले बोकिरहेको छ। अब म तपाईँहरूलाई देखाउनेवाला छु। हेलो भन्नु काली केटा, हेलो भनिदिनु।
मेरो नाम चाहिँ अद्विक हो भन्नुहोस् न भाइ। My name is Advik.
Hello भने खै, खै हेलो भनेको।
र म चाहिँ मोटु मोटु छु। कति क्युट नि।
त्यही त मोटु रहेछ नि। हेलो भने खै,
उसको दादा पनि छ, उसको दादा पनि देखाइदिनु।
उसको दादा दुईजना सेम छ।
मिल्छ।
ए
अनि यहाँ आइजु।
तपाईँलाई नानी बोक्दा दामी सुहाउने रहेछ।
सँगछ नि हामी केटी मान्छे।
नुहाइधुवाइ गरिसकेर पनि अब चाहिँ भोलि रोपाइ छ अरे हो, त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर धानको बिउ उखाल्नु जाँदैछ। अरूहरू चाहिँ अगाडि पुगिसकेको छ हो, म पछाडिपट्टि छु। सो प्रेमित चाहिँ भोलि यहाँ रोपाइ गरेर आउँछ होला होइन, म चाहिँ फर्किहाल्नु पर्ने छ, किनभने प्रेमितलाई पुऱ्याउनु मात्रै आएको नि त। त्यो भएर गाइस आज नयाँ ठाउँमा छु, कस्तो देखिरहेको छ हो। अन्त यहाँ मेरो जस्तै घर रहेछ गाइस, यहाँनिर पनि सेम, मेरो पनि यस्तै थियो। तपाईँहरूले धेरैले मन पराउनु भएको थियो होइन, यस्तै छ गाइस। यहाँ पनि यहाँनिर सेम रहेछ, एउटा मात्रै देखेँ तर यस्तो खालको घर है यहाँ पनि। दुईजना चाहिँ दिदी बहिनी चाहिँ के रेमी दिदी कता जानुभएको अरे?
दाँत कटेर पर धानको बिउ उखाल्नु।
धानको बिउ उखाल्नु। बिउ चाहिँ यस्तो दामी रहेछ, हरियो है, यस्तो सेटिस देखिदिरहेको छ हो। अब यो चाहिँ उखाल्नु पर्ने हुन्छ। रेडी हो उखाल्नु?
तर आउँदैन कि, तर सिक्छु।
लु रेमी दिदी रेडी? लु मजाले उखाल्नु पर्ने हुन्छ। यत्रो उखालिसकेछ, देखाउनु त। मजा आउँदैछ उखाल्नु?
हल्का हुँदो रहेछ हौ।
हल्का हुँदो रहेछ, मलिलो रहेछ है। यो चाहिँ उखाल्नु पर्ने हुन्छ गाइस, भोलि रोप्नु पर्ने छ नि त, त्यो भएर है। यहाँ चाहिँ उखाल्नुको लागि धम्माधुम छ। यहाँनिर चाहिँ रेमी दिदीले चाहिँ हो मच्छर भगाउनु लागि अर्ग्यानिक प्रकारले यो बाल्यो भने चाहिँ आउँदैन,
आउँदैन, भाग्छ मच्छर।
मच्छर भाग्छ है।
पैसा किन खर्च गर्नु होइन, यो वेस्टेज चिजलाई अब उयो गर्नु पऱ्यो नि त।
यसलाई नै जलाएर है मच्छर भगाउनु पर्यो।
इन्भेस्ट गर्नु पऱ्यो।
यहाँ आप्पाले पनि उखाल्नु हुँदैछ हो मजाले। लु राम्रोसँगले उखाल्नु ल। अहिले चाहिँ उखाल्ने मान्छे यत्रो बेसी बढिसक्यो हो। रेमी दिदीले बिटा पार्दैछ, मजा आउँदैछ दिदी। यसरी पार्नुपर्छ गाइस बिटाहरू चाहिँ हो। हाम्रो दिदीहरू एक्सपर्ट भइसकेछ।
पहिला के जान्थेन दिदीलाई, अहिले एक्सपर्ट भइसकेछ। ठिक छ ठिक छ हो।
पहिला त धान त थाहा थिएन कसरी रोप्छ भनेर।
काम गर्नु सिक्नु पऱ्यो नि है। यहाँ पर पनि लाइन नै छ हाम्रो बहिनीहरू यताउता हो।
अन्डा देखाइदिएन, अन्डा ब्युटिफुल अन्डाहरू।
काम गर्दा गर्दै हेब्बी पसिना आइदिइसकेको छ हो। यहाँतिर हेर्नु न, आम्मा दाना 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 भइदिइसकेको छ। तर पनि काम गर्नु चाहिँ एकदम मजा आइदिइरहेको छ। जे होस् छ कि छैन बिटा पार्नु हेरौँ त।
जाँदो रहेछ, जाँदो रहेछ। तपाईँभन्दा त म त फेरि
त्यो अलिक बटारा भएन, fun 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 बटार्नुपर्छ। अँ हो यसरी। गुड गुड, मजा आउँदैछ। यहाँ हाम्रो बहिनीहरूले पनि मजाले काम गर्दै रहेछ हो। यता हेरिदिउँ बहिनी, यहाँ बहिनीहरू पनि काम गरिरहेको छ। ठिक छ ठिक छ हो। लगभग अब यो सबै गर्नुपर्ने हुन्छ। पापा उफ गर्नुहुँदैछ।
अनिरुद्धलाई
यहाँ चाहिँ भाइ चाहिँ गेम खेला फेरि है। यहाँ आप्पाले पनि बिटा पार्नु हुँदैछ हो।
यहाँ छ।
यसरी पार्नुपर्छ गाइस बिटा चाहिँ, किनभने होइन भोलि पनि टक टक लानुपर्छ नि त, त्यो भएर चाहिँ अहिले झर्नु हुँदैन। अन्त चाहिँ बिटा पारेर पनि लगभग यत्रो बेसी सकिसक्यो हो। यहाँनिर देख्नु सक्नुहुन्छ बिटा बिटा पारेर राखिरहेको छ हो। अनि यसलाई चाहिँ एकछिनबाट पछार्नु पर्ने हुन्छ। हाम्रो दिदीहरूले सक्नु आँट्नु भएछ है। लेडिस पार्टीको काम राम्रो छ हो, कडा है। यताले चाहिँ अलिक जानेको छैन रहेछ। यता हेर्नु, अनुहार देखाउनु।
सरी ल, तपाईँभन्दा चाहिँ सिकाइदिन्छु पो।
को चिनेन नजान्ने मान्छे हो, नजान्ने मान्छे यहाँ छ, एक्सपर्ट यहाँ छ फेरि। उनको यो बिटा पछारे हुँदैछ अहिले चाहिँ हो। सफा गरेर यसरी राख्नुपर्ने रहेछ। मजा आउँदैछ एकदम दामी।
मजा आउँदैछ,
सफा बनाउनु पर्ने हुन्छ, दामी सफा पार्दो रहेछ नि त।
दामी हुँदैछ।
यतापट्टि बहिनीले पनि गर्नुहुँदैछ हो। यहाँनिर सकिसक्यो हो। अब चाहिँ यहाँनिर रेडी मात्रै पार्दैछ। मान्छे चाहिँ हाम्रो यत्रो बेसी भइसकिसक्यो गाइस आजको लागि हो। काम गर्ने मान्छे धेरै छ। झन्डै लड्यो त तपाईँ त। ल प्रेमितको काम हेर्नुहोस् है गाइस, कडा छ गराइ।
बुन दिदी के भन्छ नि उयो एकछिन।
यहाँ चाहिँ गाईको चाहिँ अचम्मै रहेछ है। यहाँ अगाडि हेर्नु न, आम्मामा यत्रो
पखेटे गाई चाहिँ यस्तो हुन्छ।
यत्रो रहेछ नि त, फेरि फारिएको रहेछ नि त। जिम गरेर फुल्लाएको रहेछ गाईले पनि हो। पुरै खतरा रहेछ हेर्नु अन्त। आम्मामा यस्तो रहेछ गाइस। अब यता ठिकै छ होइन, यतापट्टि हेर्नु कडा रहेछ। काम भनी सक्नु आँटिसक्यो, पोखरी भने यस्तो जामिसक्यो। यहाँ छ काम गर्ने मान्छेहरू हो।
हाम्रो चाहिँ छुट्टी भएको छ गाइस, अब चाहिँ हामी गएको र रहेको छ दुईजना मात्रै हो।
लु दुईजना बहिनीहरूलाई मात्रै जिम्मा दिइराखेर गएको छ हो। अब राम्रोसँगले गरेर आउने बेला भएछ ल। लु गाइस, अब म पनि पछ्याउँदै जाने बेला हो त्यही। लु जाउँ, काम सकेर जाँदै गरेको हो। सबैजना हिल्लै हिलो भएछ, बहिनीको खतरा हिलो लागेछ जानु हो। मजा आयो काम गर्नु?
मजा काम नयाँ नयाँ कहिले नगरेको कामहरू सिक्नु मजा आउँछ।
तपाईँ त यी
मैले धानबारीमा कहिले काम गरेको थिइनँ, अब आज बिउ खाल्न सिक्यो त्यहाँदेखि।
त्यस्तो है। रेमिदी कहिले नगर्ने एक्सपर्ट भइसकेछ, छक्कै लाग्यो है रेमिदी कडा। चाहिँ हामीले हो नयाँ ठाउँमा पनि काम गरिसक्यो। अब चाहिँ काम गरिसकेर पनि है प्रेमित चाहिँ नुहाइँदै गरेर यहाँपट्टि बसिरहेको छ। अब मेरो टर्न हुन्छ गाइस, फेरि सफा गर्नु जाने टर्न हो। ल अब तपाईँहरूलाई यो भ्लग कस्तो लाग्छ हो, नेक्स्ट भ्लग चाहिँ फेरि कन्टिन्यू गर्नेवाला छु। यो भ्लगलाई पनि यहीँपट्टि राखौँ है, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। स्टे ट्युन, स्टे ह्याप्पी है। See you soon in the next vlog. So bye bye guys.